पछिल्लो समय नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको करिब एक दशकदेखिको विवाद समाधान हुने संकेत देखिएको छ। उद्योगीहरूले प्राधिकरणलाई डेडिकेटेड तथा ट्रङ्कलाइनबाट विद्युत उपभोग गरेको प्रिमियर महसुलको बक्यौता रकम तिर्न थालेसँगै एक दशकदेखिको विवाद समाधान हुने संकेत देखिएको हो। बक्यौता नतिरेको भन्दै प्राधिकरणले कार्तिक 4 र 7 गते 23 उद्योगको विद्युत लाइन काटेको थियो। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको बक्यौता बाँकी रहेका उद्योगको लाइन काट्ने नीति लिएका छन्। कार्यभार सम्हालेपछि मन्त्री घिसिङको पहिलो निर्णय अनुसार 2 कार्तिकभित्र बाँकी बक्यौता तिर्न उद्योगलाई 13 असोजमा सूचना जारी भएको थियो। तर तोकिएको समयमा धेरैजसो उद्योगले बक्यौता तिरेनन्। त्यसपछि विद्युत प्राधिकरणले उद्योगको लाइन काटिदिएको हो, जसका कारण ठूला उद्योग बन्द भएका थिए भने केही जेनेरेटरबाट जसोतसो चल्ने सङ्घर्ष गरिरहेका थिए। प्राधिकरणले लाइन काटेपछि उद्योगी बक्यौता तिर्न बाध्य भएका हुन्। उनीहरूले पहिलो किस्ता तिरेपछि लाइन जोडिएको छ, तर सबै उद्योगीले भने अझै बक्यौता तिरेका छैनन्। लाइन काटिएका मध्ये 13 उद्योगीले बक्यौता नतिरेका हुन्। विवाद समाधानका लागि भने हालसम्म 2 उद्योगीले मात्र विद्युत नियमन आयोगमा उजुरी दिएको बताउँछन् आयोगका अध्यक्ष रामप्रसाद धिताल।
दुईटा कम्पनीले पञ्चकन्या स्टिल र पञ्चकन्या दुईटाले चाहिँ आयोगमा यो के भन्छ विवाद निरूपणको लागि उजुरी दिनुभएको छ। आयोगले त्यसलाई दर्ता गरिकन अब प्रक्रियामा लगेको छ। एउटा त्यति चाहिँ भन्छु। अरू त तपाईँहरूले पत्रिकामा सुनि हेरेकै छ नि, सबै गर्नुभएको छ नि त। अरू चाहिँ अहिले त पैसा तिर्न थाले नि त।
हुन त विवाद सबै समाधान भइसकेको भने होइन। उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच फरक किसिमको विवाद फेरि उत्पन्न भएको छ। 18 कार्तिकमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा डेडिकेटेड तथा ट्रङ्क लाइन अतिरिक्त बक्यौता विवादमा सहमति भएको जानकारी गराइएको थियो। महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल तथा ऊर्जा मन्त्री घिसिङ बीच डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधानका लागि मध्यमार्गी बाटो अपनाएको बताएका थिए। यसअघि प्रस्ताव गरेको 28 किस्ता मध्ये एक किस्ता बराबरको रकम जम्मा गर्ने र त्यसलाई किस्ता नभनी धरौटी हुने महासंघले अपनाएको मध्यमार्गी बाटोमा उल्लेख थियो। साथै महासंघले बुझाएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने शर्त राखेको थियो। तर प्राधिकरण भने सरकार र उद्योगी बीच भएको सहमतिको विषयमा कुनै जानकारी नभएको बताउँछ, जसको तत्कालीन समाधानका लागि अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले नै अग्रसरता लिए पनि अझै निकास निस्केको छैन। तर केही उद्योगीले रकम तिरेको हुनाले यो विवाद समाधान हुने अपेक्षा गरिएको छ। अब जति सक्दो चाँडो यो विवाद टुङ्ग्याउनुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।